जुन दिन तपाईले प्रभु यीशु मसीहलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यही दिन तपाईको पाप क्षमा भइसकेको छ। तपाई परमेश्वरको सन्तान भइसक्नु भएको छ। तपाई क्रिस्चियनै हो। उहाँको आज्ञालाई पालना गर्दै तपाईले पानीको बप्तिस्मा पनि लिनुभयो होला, तर त्यतिले मात्र पुग्दैन। त्योभन्दा अति नै महत्त्वपूर्ण कुरो म आज तपाईलाई बताउँदैछु। यदि यो पृथ्वीमा तपाई शक्तिशाली, अलौकिक, असाधारण र जयवानको जीवन जिउनु चाहनुहुन्छ भने एउटा कुरा अझै तपाईले प्राप्त गर्नु आवश्यकता छ। त्यो चाहिँ के हो भने आगोको बप्तिस्मा। तपाई पवित्र आत्माले भरिनुपर्छ। हालेलुया। एकजना विश्वासी पवित्र आत्माले किन भरिनुपर्छ, त्यो व्यक्तिले आगोको बप्तिस्मा किन पाउनुपर्छ भन्ने महत्त्वपूर्ण कुरा यीशु ख्रीष्टको जीवनबाट, यीशु ख्रीष्टको सेवकाईबाट म तपाईलाई बताउँदैछु। हामी सबैलाई थाहा छ, प्रभु यीशु मसीह यो पृथ्वीमा करिबन 33.5 सालसम्म रहनुभयो। तर सेवकाई भने उहाँले 30 सालको उमेरदेखि मात्र गर्नुभयो, अर्थात् 3.5 सालसम्म करिबन उहाँले सेवकाई गर्नुभयो, तर 30 सालसम्म उहाँले सेवकाई गर्नुभएको छैन। अनि उहाँले यूहन्ना बप्तिस्मा दिनेको हातबाट पानीको बप्तिस्मा लिएर बाहिर निस्केर आउँदै गर्दाखेरि स्वर्ग खुल्यो र ढुकुरको रूपमा पवित्र आत्मा उहाँमाथि आउनुभयो भनेर मत्तीको पुस्तक 3 अध्यायको 16 मा लेखेको छ। त्यति बेला उहाँ पवित्र आत्माले भरिनुभयो, पवित्र आत्मा पाउनुभयो त्यति बेला उहाँ। लुकाको पुस्तक 4 अध्यायको 18 पदमा त्यसरी भन्दछ, परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर त्यहाँ लेखिएको छ। हालेलुया। त्यो चाहिँ कति बेला उहाँ पवित्र आत्माले भरिनुभयो? 30 सालको उमेरमा करिबन। अब यहाँ के कुरा म तपाईलाई भन्नु चाहँदैछु भने, अनि पवित्र आत्माले भरेर मात्र उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। सेवकाई स्टार्ट गर्नुभन्दा पहिला उहाँ पवित्र आत्माले भरिनुभयो अनि त्यसपछि सेवकाई स्टार्ट गर्नुभयो। 3.5 सालको सेवकाई। तर त्योभन्दा अगाडिको कुरा तपाईले हेर्नुहोस्, पवित्र आत्माले भरिनुभन्दा अगाडि अर्थात् 30 वर्षको उमेरसम्म कतै पनि उहाँले रोगी बिमारीहरूलाई निको पार्यो भनेर लेखेको छैन। भिडको भिडले उहाँलाई पछ्याउँथ्यो भनेर लेखेको छैन। उहाँले चिन्ह चमत्कारहरू गर्यो भनेर लेखेको छैन। मुर्दाहरूलाई जीवित बनायो भनेर लेखेको छैन। अन्धालाई आँखा देख्ने बनायो भनेर लेखेको छैन। बहिराहरूको कान खोलिदिनु भयो भनेर कतै पनि लेखेको छैन। एउटा साधारण जीवन जिउनु भयो, तर शक्तिशाली काम गर्नु सक्नु भएन। शक्तिशाली काम उहाँले गर्नु भएन जबसम्म पवित्र आत्माले भरिनु भएन। यति लामो अवधि 30 सालसम्म कुनै पनि ठुलो काम उहाँले गर्नुभएको त्यहाँ पाइँदैन। तर अब जब पवित्र आत्माले 30 सालको उमेरमा जब उहाँ पवित्र आत्माले भरिनुभयो, त्यहाँ हामी देख्दछौँ पवित्र आत्माले उहाँ भरेपछि त्यसपछिको 3.5 सालको उहाँको जिन्दगी तपाईँले हेर्नुहोस्, उहाँको सेवकाई तपाईँले हेर्नुहोस्, यति साह्रो शक्तिशाली, अलौकिक र असाधारण जीवन उहाँले जिउनु भएको छ। म तपाईँलाई यहाँ मिठो कुरा भन्छु, पवित्र आत्माले भरिनुभन्दा अगाडि पनि, 30 सालभन्दा अगाडि पनि धेरैले उहाँको शरीरलाई पक्कै पनि छोयो र उहाँले पनि छुनुभयो। उहाँ भिडमा हिँड्दै गर्दा कतिजनाको शरीर, कतिले उहाँको शरीरलाई टच गर्यो र उहाँले पनि टच गर्यो होला, तर कतै पनि उहाँको शरीरलाई छुँदै गर्दा रोगी निको भयो भनेर लेखेको छैन। तर जब पवित्र आत्माले उहाँ भरिनुभयो, त्यसपछि तपाईँ हेर्नुहोस्, मानिसहरूले छुँदै गर्दा यीशुलाई जस्तै रोगी भए पनि निको भएको छ। इभन त्यहाँ हामी पढ्दै गर्दाखेरि 12 वर्षभन्दा अगाडिदेखि रगत बग्ने स्त्रीले पनि उहाँको शरीरलाई होइन, उहाँले लगाउनु भएको वस्त्रको एउटा छेउलाई छुँदै गर्दा पनि इन्स्ट्यान्ट त्यहाँ बिमारी निको भएको छ, रगत बन्द भएको छ। हालेलुया। यीशु मसीह पवित्र आत्माले भरिनुभन्दा अगाडि पनि 30 सालसम्म धेरै रोगी बिमारीहरू उहाँले देख्नुभयो, तर कतै पनि एउटै रोगीलाई पनि निको पार्नु भएन। तर अब जब पवित्र आत्माले उहाँ 30 सालको उमेरमा भरिनु भयो नि, यति साह्रो रोगी बिमारीहरूलाई निको पार्नुभयो। पवित्र आत्माले भरिनुभन्दा अगाडि पनि उहाँको अगाडि धेरै लङ्गडा व्यक्तिहरू हिँड्यो, तर कसैलाई निको पार्नु सक्नु भएन। तर जब पवित्र आत्माले उहाँ भरिनु भयो, लङ्गडा मानिसहरू देख्दै गर्दाखेरि उहाँले हिँड्ने बनाउनु भयो। हालेलुया। 30 सालको उमेरपछि पवित्र आत्माले भरेपछि अनगिन्ती लङ्गडाहरूलाई उहाँले निको पार्नुभयो, मुर्दाहरूलाई उहाँले जीवित बनाउनु भयो। म तपाईँलाई भन्नु चाहन्छु, पवित्र आत्माले भरिनुभन्दा अगाडि पनि पक्कै पनि त्यत्रो 30 सालसम्म उहाँको अगाडि धेरै मानिसहरू मर्यो होला। हालेलुया। तर एउटालाई पनि उहाँले नि जीवित पार्यो भनेर लेखेको छैन। तर पवित्र आत्माले भरेपछि नि मुर्दाहरूलाई देख्दै गर्दा उहाँले जीवित बनाउनुहुन्थ्यो। यति धेरै मुर्दाहरूलाई उहाँले जीवित बनाउनु भयो। बाइबलमा थोरै मात्रै लेखेको छ, त्यति मात्र उहाँले जीवित बनाउनु भएको होइन, कैयौँलाई उहाँले जीवित बनाउनु भएको छ। तर त्यहाँ बाइबलमा सबै लेखिएको छैन। बाइबलले प्रष्ट रूपले भन्दछ, धेरै बाइबलमा जति उहाँले गर्नुभएको छ नि, लेखिएको छ नि, यति धेरै उहाँले लङ्गडा, गुङ्गा, अन्धा, बैरा, मुर्दाहरूलाई जीवित बनाउनु भयो। हर प्रकारको रोगी बिमारीहरूलाई उहाँले निको पार्नुभयो। यति धेरै रोगी बिमारीलाई उहाँले निको पार्नु भएको छ। भिडको भिडलाई, धेरै धेरैलाई उहाँले निको पार्नु भएको छ। तर बाइबलले भन्दछ, जति बाइबलमा त्यहाँ लेखेको छ नि, उहाँले त्यति मात्रै गर्नुभएको होइन, अरू यति धेरै उहाँले चिन्ह, चमत्कार, आश्चर्य कामहरू गर्नुभएको छ जो बाइबलमा लेखिएको छैन। यूहन्नाले यसरी भन्दछ, यदि सबैको विषयमा यदि लेख्नु हो भने एक एकको विषयमा जुन चाहिँ बाइबलमा लेखेको छैन, अरू थुप्रै यस्तो चिन्ह चमत्कार उहाँले गर्नुभएको छ, ती सबै उहाँले गर्नुभएको आश्चर्य कामहरूको विषयमा यदि लेख्नु हो भने उनले भन्दछ, संसारैभरि पनि पुस्तक अटाउँथेन भनेर। यति धेरै अनगिन्ती आश्चर्य चिन्ह चमत्कारहरू गर्नुभयो। लङ्गडालाई हिँड्ने बनाउनु भयो, गुङ्गाहरूलाई बोल्ने बनाउनु भयो, अन्धाहरूलाई देख्ने बनाउनु भयो, मुर्दाहरूलाई जीवित बनाउनु भयो, कुष्ठरोगीहरूलाई शुद्ध बनाउनु भयो, हर प्रकारको रोगी बिमारीहरूलाई उहाँले निको पार्नुभयो, दुष्ट आत्मा लागेकालाई छुटकारा गर्नुभयो, अनगिन्ती आश्चर्य चिन्ह चमत्कार उहाँले गर्नुभयो। कहिले? पवित्र आत्माले भरिनुभन्दा अगाडि होइन, तर पवित्र आत्माले भरेपछि। म तपाईँलाई भन्नु चाहेको, प्रभु यीशु मसीहलाई त सेवकाई गर्नका लागि पवित्र आत्माले भरिनु पर्यो भने झन् आज तपाईँ र म कति धेरै गरी पवित्र आत्माले भरिनुपर्छ उहाँको सेवकाई गर्नका लागि। प्रभुको सेवकाई गर्नको लागि चाहिँ नि यति मात्र नभएर यो एउटा ईसाई जीवन यो पृथ्वीमा जिउनको लागि पवित्र आत्माले हामी भरिनुपर्छ। त्यसैले प्रभु यीशु मसीह अब अन्तमा स्वर्ग जानुभन्दा पहिला आफ्नो चेलाहरूलाई भन्नुभयो, लुकाको पुस्तकमा तपाईँले 24 अध्यायको 49 हेर्नुभयो भने उहाँले भन्नुभएको छ, माथिदेखिको शक्ति प्राप्त नगरुन्जेल यहाँबाट कतै नजाऊ भनेर उहाँले भन्नुभयो। हालेलुया। प्रेरितको पुस्तकमा तपाईँले 1 अध्यायको 8 पदमा पनि पढ्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ, यरूशलेमबाट कतै नजाऊ, जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। तपाईँ र म साक्षी बन्नका लागि यो पृथ्वीमा छौँ, गवाह, ख्रिस्टको साक्षी बन्नका लागि। अनि तपाईँ र मसँग भएको अनुभवले, तपाईँ र मसँग भएको डिग्रीले, तपाईँ र मसँग भएको टेक्निक ट्यालेन्टले, तपाईँ र मसँग भएको एजुकेसनले तपाईँ र मसँग भएको आफ्नो योग्यताले ख्रीष्टको साक्षी बन्न सक्दिनौँ, उहाँको सेवकाई गर्नु सक्दिनौँ, यो एउटा इसाई जीवन जिउनु सकिँदैन। तर यदि उहाँले चाहे जस्तो यो पृथ्वीमा जीवन जिउन चाहन्छौँ भने उहाँले हामीलाई सौँप्नु भएको त्यो असाइनमेन्टलाई, त्यो सेवकालाई गर्न चाहन्छौँ भने हामी पवित्र आत्माले निश्चय नै भरिनु नै पर्छ। अनि प्रभु यीशुले स्वयं पवित्र आत्माले भरिनु भयो र उहाँ भरिनु मात्रै भएन, तर उहाँले आफ्नो चेलाहरूलाई, आज तपाईँ र मलाई आज्ञा पनि दिनुभयो। यो चाहिँ कुनै अप्सनल कुरा होइन, यो चाहिँ आज्ञा हो। उहाँले भन्नुभयो, जबसम्म माथिदेखिको शक्ति प्राप्त गर्दैनौ, जबसम्म पवित्र आत्मा पाउँदैनौ, तिमीहरू कतै नजाऊ। पवित्र आत्मा आउनु भएपछि, पवित्र आत्मा तिमीहरूले पाएपछि बल्ल तिमीहरू मेरो साक्षी बन्न सक्छौ। हालेलुया। त्यसैले आज तपाईँ र म हरेक व्यक्ति पवित्र आत्माले भरिनुपर्छ। हालेलुया।